भैरहवा कारागारमा रहेका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेको समर्थनमा हस्ताक्षर गरेका प्रहरी सहायक निरीक्षक सही कमल खड्कामाथि प्रहरी प्रधान कार्यालयले कारवाही गर्ने भएको छ। त्यसको लागि ट्राफिक प्रहरी पोस्ट नेपालगञ्जमा कार्यरत उनलाई प्रहरी प्रधान कार्यालयमा हाजिर हुन आदेश दिएको छ। बिहिबार त्यस्तो आदेश पाए पनि खड्का अहिलेसम्म प्रहरी प्रधान कार्यालयमा हाजिर भने भइसकेका छैनन्। नेपालगञ्जबाट आउँदै गरेको र आइतबार वा सोमबारसम्म हाजिर भइसक्ने बताइएको छ। त्यसपछि उनीमाथि थप कारबाही अगाडि बढ्नेछ। उनलाई चेतावनी दिएर छोड्ने कि नसिहत वा निश्चित अवधिको लागि निलम्बन सहितका अन्य कारबाही गर्ने भन्ने बारेमा छलफल भइरहेको बताइएको छ। नेपालगञ्जमा कार्यरत ट्राफिक सही कमल खड्काको जिम्मेवारी खोज्दै हेडक्वार्टर झिकाइएको नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी विनोद घिमिरेले पुष्टि गरेका छन्। सहकारी ठगी प्रकरणमा रहेका आफ्ना सभापति लामिछानेलाई रिहा गर्नको लागि दबाब दिन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले अहिले देशव्यापी हस्ताक्षर अभियान चलाइरहेको छ। त्यही क्रममा सही खड्का प्रहरीको वर्दीसहित रासोपाको हस्ताक्षर अभियानमा सहभागी भएका थिए। नेपालगञ्जमा राखिएको कार्यक्रम स्थलमै सरकारी वर्दीमै पुगेर खड्काले हस्ताक्षर गरेका थिए। त्यस लगत्तै रासोपाका कार्यकर्ताहरूले नै उनको तस्बिरलाई भाइरल बनाएका थिए। कतिपयले सामाजिक सञ्जालमा खड्काले हस्ताक्षर गर्दै गरेको तस्बिर राखेर लामिछानेलाई जेल हालिएकोमा प्रहरीभित्रै असन्तुष्टि बढिरहेको भन्दै विद्रोह हुन सक्ने आशयका पोस्टहरू गरिरहेका छन्। त्यो सँगै यो घटना गृह प्रशासनमा समेत एक किसिमको खैलाबैला मचाएको छ। त्यस लगत्तै प्रहरी प्रधान कार्यालयले खड्कामाथि कारवाही प्रक्रिया सुरु गरेको हो। प्रहरी संगठनको आचार संहिता अनुसार प्रहरी कर्मचारीहरूले कुनै पनि राजनीतिक गतिविधिमा संलग्न हुन नपाउने व्यवस्था छ। निष्पक्षता र संस्थाको मर्यादा कायम राख्नुपर्ने संवैधानिक दायित्व विपरीत खड्काको व्यवहारले प्रहरी संगठनको छविमा आँच पुर्याएको ठहर गर्दै अनुसन्धान प्रक्रिया अघि बढाइएको बताइएको छ। जागिरबाट अवकाश पाएपछि कुनै राजनीतिक पार्टीमा आबद्ध हुन अवरोध नभए पनि प्रहरीको सेवा अवधिभर कुनै पनि राजनीतिक पार्टीको समर्थन वा विरोध गर्न कानूनले नै निषेध गरेको छ। यता रासोपाले 7 असारदेखि हस्ताक्षर अभियान जारी राखेको छ। यो अभियानको मूल उद्देश्य रविमाथि राज्यले प्रतिशोध साधेको भनेर जनतामाझ प्रचार गर्नु रहेको छ। स्थापना दिवसको अवसरमा सभापति रविले 20 पृष्ठको दस्तावेज सार्वजनिक गरे, जसमा उनले अभियानबारे उल्लेख मात्र गरेका छैनन्, आफ्ना लागि अझै जनसमर्थन पनि खोजेका छन्। दुईपल्ट उपप्रधानमन्त्री गृहमन्त्री भइसकेका रवि यति बेला जिल्ला कारागार रूपन्देहीमा थुनुवाका रूपमा छन्। रासोपा नेता प्रमोद नेउपानेका अनुसार रवि लामिछानेको तर्फबाट कानूनी प्रतिवाद जारी नै रहनेछ। सँगै उनलाई राज्यले फसाएकै हो भनेर प्रचार प्रसार पनि हुनेछ। आफ्नै सभापति विरुद्धको मुद्दालाई रासोपाले नयाँ र वैकल्पिक शक्तिमाथि वर्तमान सत्ताले गरेको धरपकडका रूपमा व्याख्या गरेको छ। यही कुरा ऊ जनस्तरमा पुर्याउन चाहन्छ र आगामी चुनावको आधार समेत तयार गर्न खोजिरहेको छ। उसको यो अभियान रवि लामिछानेमाथि अन्याय भएको भनी प्रचार गर्नुमा मात्र सीमित छैन, आगामी निर्वाचनका लागि जनसमर्थन बढाउनुमा पनि छ। रासोपाको हस्ताक्षर अभियानमा कलाकारदेखि नेतासम्मले ऐक्यबद्धता जनाइरहेका छन्। अभियान सुरु भएको भोलिपल्ट 8 असारमा अभिनेता विपिन कार्कीले वनस्थलीमा रहेको रासोपा कार्यालयमै गएर हस्ताक्षर गरे। 14 असारमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले हस्ताक्षर गरी रासोपा अभियानमा ऐक्यबद्धता जनाए। पछिल्लो समय रमेश उप्रेती, अशोक शर्मा, राजाराम पौडेल लगायतले पनि हस्ताक्षर गरिसकेका छन्। चितवनमा राउटे समुदायका मानिसहरूलाई पनि हस्ताक्षर गराइएको छ। तर टिप्पणीकारहरूले भने अदालतमा गइसकेको मुद्दामा हस्ताक्षरका आधारमा रविमाथि राजनीतिक प्रतिशोध साधिएको पुष्टि नहुने भन्दै रासोपाको प्रचार बाहेक यसको तात्विक परिणाम नदेखिने बताउँदै आएका छन्।